बेलुका अहिले ट्रेन्डमा आएको छ नि, यस्तो पानी फ्याँक्दा पिचिचिची हुने, त्यस्तो भिडियो हिजो बेलुका बनाऊँ भनेर सोचेको थिएँ कि साथीहरू। के भयो भने नि, बाहिर मान्छे आएको आएको, गाडी आएको आएको गरेर चाहिँ मैले दैलो खुल्लै राखेको, त्यही भएर यत्तिकै सुतेछु। हेर्नु न, ए चाबी खोज्छु त यहाँ पो रहेछ। अचम्म। गुड मर्निङ, जय मसीह अनि नमस्ते सबैजनालाई। आशा छ हजुरहरू आरामै हुनुहुन्छ होला। म पनि आरामै छु भन्दै मेरो यो new day new video start गर्दैछु र हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला अनि मन परेमा लाइक, सेयर, कमेन्ट गरिदिनु चाहिँ नबिर्सिदिनुहोस् होला अनि सब्सक्राइब पनि। सो भन्नुपर्दा आजको वेदर चाहिँ यस्तो छ, ठिक्क चाहिँ मेरो हजुरहरूलाई टाइम याद छ, म 7:30मा निस्किन्छु। अनि हिजो चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो अहिले ट्रेन्डमा चलिरहेको छ नि, यस्तो पानी यस्तो फिचिची उडाएर चाहिँ फिनिनिनी घुम्ने, त्यस्तो भिडियो बनाउँछु भनेर मजाले बोतल पनि उयोलाई छेद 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 गरेर अन्त पानी भरेर हालेँ होइन ठिक्क। अन्त मैले दैलो खोलेको त उयो त्यो हिजोको घर छ नि, यो घर, यो घरमा त छतमा मान्छेहरू पुरा बसिरहेको रहेछ हो। अन्त मेरो त प्लानै सक्सेस भएन। मैले चाहिँ के सोचेको थिएँ भने उहाँ लाइट छ नि, यो लाइट चाहिँ यहाँ आउँदो रहेछ, अन्त फोन चाहिँ उहाँ राखेर यहाँ राखेर चाहिँ मजाले भिडियो बनाउँछु भनेर सोचेको थिएँ, तर प्लान चाहिँ सक्सेस भएन। इफ बेलुका बनाउनु पायो भने चाहिँ म देखाउँछु हजुरहरूलाई ल। त्यस्तो भयो साथीहरू हो, किनभने अब क्यामराम्यान पनि छैन, प्लसमा लाइट पनि छैन। अब भरे बेलुका चाहिँ म ट्राई गरिहेर्छु, if success भयो भने म हजुरहरूलाई पनि देखाउँछु है। कस्तो गर्नु मन लागेको कि पानी पनि परेर बाहिर बोजूले पुस्नु हुँदो रहेछ कि। सो म भित्र आइसकेको छु, हजुरहरूलाई आफ्टर ब्रेकफास्ट गर्छु है त ल। सो हजुरहरू, मैले चाहिँ ब्रेकफास्ट गरिसकिसकेको छु भर्खरै होइन, अनि बोजूले चाहिँ गर्नुहुँदैछ। सो मेरो सदाको जस्तै काम त्यही हो, यहाँनिर भाँडासाँडा धोइधाइ बनायो, यो सनाकसनिक बनायो है। सो किप वाचिङ साथीहरू। सो हजुरहरू, सनाकसनिक्क बनाइदिइसकिसकेको छु हो। बोजूले पानी यहाँनिर छ, मटर, मटर हो कि के हो, मटर यहाँ छ, उयसको त्यो भेडाको मासु, भेडाको कि गोरुको त्यो चाहिँ मलाई थाहा भएन। सो त्यही हो है, मैले यहाँ सनाकसनिक गरिसकेँ। अनि यहाँनिर पानी बोइल गरिराख्नु भएको छ, बोजू तल जानुभएको छ, अर्को बोजू भित्र हुनुहुन्छ, हेर्दै गर्नुहोस् है। सो साथीहरू, अहिले भन्नुपर्दाखेरि चाहिँ बोजू र खाना बनाउने दिदी चाहिँ बाहिर गइराख्नु भएको छ हो, दबाई ल्याउनुको लागि। बोजूको दबाई सक्यो भनेर भन्नुहुँदैछ। अन्त बोजूले चाहिँ यहाँनिर बदमास लगेर गएन त खेल खतम। साथीहरू, अहिले फिलहाल म रुम आइरहेको छु होइन। किन आएको भन्दाखेरि चाहिँ म मेरो रुम चाहिँ यस्तो घिनलाग्दो भइरहेको छ हो। यो रुमलाई चाहिँ म सफा गर्छु होइन। अनि यो चाहिँ बिफोरको हो, अनि आफ्टरको पनि म हजुरहरूलाई देखाउँछु। रुम क्लिन गरेको चाहिँ म देखाउँदिनँ, किनभने म चाहिँ यो डल्लै पानीले धुन्छु नि त हो। सो आफ्टर यो क्लिन गरिसकेर भेटौँ ल साथीहरू। So keep watching. So साथीहरू, बिफोर आफ्टरमा हेर्नुहोस् होइन, मैले यताको चाहिँ बेड कभर चेन्ज गरेन, किनभने यहाँनिरको पनि सुत्दैन। अनि म सुत्ने बेडको चाहिँ बेड कभर उयो गरेँ, चेन्ज गरेँ, किचन पनि क्लिन गरेँ। अब म नुहाउनु जान्छु हो, पसिनै पसिना भयो। सो हजुरहरूलाई म नुहाइधुवाइ गरिसकेर भेट्छु ल। Keep watching. Okay त साथीहरू, नुहाइधुवाइ गरिसकेँ। टाउको चाहिँ नुहाइनँ, किनभने म टाउको चाहिँ दुई दुई दिन बाद मात्रै नुहाउँछु, जिउ मात्रै नुहाएँ हो। सो म जान्छु, मेरो हातभरि सामानहरू छ, अन्त म बोजूकोमा पुगेर भेट्छु हजुरहरूलाई ल। साथीहरू, बोजूहरूकोमा आइपुगेँ कि, तर बोजूहरू हुनुहुन्न रहेछ, कहाँ जानुभयो कुनि थाहा छैन हो। उफ, यहाँनिर लन्चहरू यत्तिकै राखिराख्नु भएको रहेछ, अहिले आएर बनाउनुहुन्छ होला। 11:15 भइसक्यो। अब चाहिँ म यहाँको यो उयस क्लिन गरिदिन्छु यो हो। ए, 11:15 भइसक्यो। सो किप वाचिङ है हजुरहरूलाई, अब म एकैचोटि लन्च टाइममा भेट्छु ल। बोजूहरू चाहिँ आइपुग्नु भयो। अब चाहिँ यहाँनिर यो चाहिँ बैगुनलाई फ्राई गरेर बोजूले के बनाउनु आँट्नु भएको छ जान्दिनँ, थाहा छैन हो। सो म चाहिँ अब यहाँनिर, हामी चाहिँ अब लन्च गर्न आँटेको। अहिले चाहिँ 1:30 भएको छ हो, आज ढिलो भयो। साथीहरू, मैले चाहिँ खाइसकिसकेको छु हो, बोजूले खानुहुँदैछ। अहिले चाहिँ 2 बज्नु 25 भएको छ, ए, 2 बज्नु 20 भएको छ। अनि भाँडाहरू धुँदै बनाउँछु हो। सो हेर्दै गर्नुहोस् है साथी हो। मैले चाहिँ यहाँनिर डल्ले सनेक सिनेक बनाइदिइसकिसकेको छु हो। कति बज्न आँट्यो थाहा छ? 2:25 भयो। अब चाहिँ म निस्किन्छु। म पुरा थाकेको छु आज बिहानदेखिको हो। बोजूको रुम सफा गर्दा, मेरो रुम सफा गर्दा हो, एकदमै थाकेको छु। सो म हजुरहरूलाई अहिले म कति बजी उठ्छु त्यति बेलै भेट्छु है त है। Keep watching. साथी हो, बेड कभर र सिरानीको कभर। अहिले त 5:30 भइसक्यो। आधी लुगा चाहिँ मैले भित्रै सुकाएँ हो, किनभने डरलाग्दो घाम लाग्छ नि त। अनि घाम लागेको कारणले गर्दाखेरि चाहिँ लुगाको कलर उड्छ नि त छिट्टो कि। अनि यो बेड कभरहरू चाहिँ किन बाहिर सुकाएको भन्दाखेरि चाहिँ ठुलो छ हो, त्यही भएर भित्र सानो सुकाउनु मात्रै जग्गा छ नि त। अनि त्यही भएर चाहिँ मैले भित्र र बाहिर गरेर सुकाएको। 5:30 भइसकेको छ। म चाहिँ बोजूकोमा आइसकेको छु हो। त्यही हो। सो साथीहरू, आज बोजूको दाजुको दुईजना छोरा जेठा र माइला छोरा आइराख्नु भएको छ बोजूकोमा। मलाई चाहिँ एकदमै लो फिल भन्दा पनि बडी पुरा पेन भइरहेको छ क्या। अघि मैले त्यो हिजो त एक त म बिमारी थिएँ होइन, अन्त फेरि आज फेरि मैले त्यो बेडहरू कस्तो गरम छ नि त, त्यो बेडहरू अब पलङको बेड कस्तो गरम हुन्छ नि। म सुत्ने बेड चाहिँ गरम छ, अर्को बेड चाहिँ आसानी से सार्नु सक्छु किनभने मुनि चक्का छ नि त हो। अनि त्यही भएर चाहिँ पुरा बडी पेन गरिरहेछ क्या त्यो बेड यताउता गरेर। अन्त फेरि बोजूको रुम डल्लै क्लिन गरिसकेर फेरि मेरो रुम क्लिन गरेर डल्लै क्लिन गरेको नि त, डल्लै पानीले धोएको नि त। अन्त त्यही भएर चाहिँ पुरा बडी पेन भइरहेको छ। सो किप वाचिङ है साथीहरू। सो साथीहरू, बोजूको दाजुको छोरा चाहिँ गइसक्नु भएको छ। म चाहिँ यहाँनिर कफीको भाँडाहरू धोइहाल्छु हो, धुँदैछु है, हेर्दै गर्नुहोस्। मोलेर पनि यहाँ राखिदिइसकेको छु हो। अब बोजूहरूको दबाई, बेलुका खाने दबाई लगिदिन्छु हो। यो बिमारी बोजूको। ठुलो बोजूको। यो इन्सुलिन, I drop. Glass. पानी। पुऱ्याइदिएर आउँछु। आया, बडी पेन गरेर म। सो साथीहरू, 7 टक्कै बजेको छ हो। कस्तो उयो देख्छौ, 7 टक्कै बज्यो है। मेरो भिडियो म यहीँसम्म राख्छु। आज मेरो दिनभरको एक्टिभिटिज हजुरहरूले हेरिहाल्नुभयो है। अनि भिडियो यहीँसम्म राख्दै है, फेरि भेट्नुहुन्छ भोलिको भिडियोमा। तबसम्मको लागि स्टे ट्युन। जानुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् होला है। अनि यदि कोही नयाँले हेर्नुहुँदैछ भने उहाँहरूले पनि सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस् होला। अनि सबैजनाले आफ्नो ख्याल राख्नुहोस् होला। अनि मेरोबाट धेरै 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 माया हजुरहरूलाई भन्दै बाई बाई, गुड नाइट।